नमस्कार, सीआईएनमा तपाईलाई स्वागत छ। म लक्ष्मण कार्की। सीआईएनमा आज हामी स्वास्थ्यको बारेमा कुराकानी गर्दैछौँ, त्यसमध्ये पनि खास गरी मुटुको बारेमा। अनि मुटुको बारेमा हाम्रो यो अत्यन्तै प्रिय अङ्ग यो मुटुको बारेमा हामीले बताउनका लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर राजेन्द्र कोजु। उहाँ धुलिखेल अस्पतालका वरिष्ठ मुटुरोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ सीआईएनमा।
हस्, धन्यवाद, नमस्ते।
धेरै पछि तपाईँलाई स्वागत गर्न पाइयो। व्यस्तता, काम, अलिकति भौगोलिक रूपमा पनि टाढै जस्तो पनि भयो।
हजुर, मन टाढो छैन नि।
सधैँ उस्तै उस्तै हँसिलो, अनि जहिले देख्यो तहिले पनि उत्तिकै भर्खरको, उत्तिकै एक्टिभ, सामाजिक सञ्जालहरूमा पनि लेखहरू मार्फत पनि आफ्नो रेगुलर हस्पिटलको चर्या त छँदैछ, महत्त्वपूर्ण जिम्मेवारीमा विश्वविद्यालयको पनि र हस्पिटलको पनि हुँदै हुनुहुन्छ। यो सक्रियता चाहिँ खासमा कसरी सम्भव छ यस्तो सधैँभरि भइरहनलाई?
यो अब मेरो व्यावसायिक रूपले हेर्ने भनेदेखि मुटुरोग विशेषज्ञ भयो, बिरामी त हेर्नु नै पर्यो, सबैभन्दा ठुलो काम मेरो त्यही हो। त्यसपछि गएर मैले अब विद्यार्थीहरूलाई पढाउनु पर्यो, त्यो पनि गर्नै पर्यो। र केही समय अगाडिसम्म प्रशासनिक जिम्मेवारीमा थिएँ, एक वर्ष अगाडिसम्म डिनको रूपमा, र अहिले म डिनबाट पनि अहिले म अब सकिसकेको छ, म चाहिँ मुटुरोग विशेषज्ञ मात्र हो। र त्यो हिसाबले अब आफूले चाहेको गर्न पायो भने त समय खोज्नलाई गाह्रो हुँदैन, आफूले चाहेको त गर्न सकिन्छ। अनि अब बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म त अस्पतालमा काम गर्ने भइ नै हाल्यो। त्यसबाहेक पनि अरू बेला पनि अब यही मुटुको स्वास्थ्यसँग सम्बन्धित केही कुराहरू भयो भने आफूलाई चाहिँ त्यसैमा केन्द्रित गर्नको लागि चाहिँ म हरदम कोसिस गरिरहन्छु।
तपाईँले भनिहाल्नुभयो धुलिखेल हस्पिटलको त्यो सफलता अहिलेको अवस्थामा पुग्नका लागि तपाईँहरू जस्तो केही मान्छेहरू जसले सुरुवात गर्नुभएको थियो र त्यो निरन्तरताको कुरा पनि जोडेन भने सायद कुराकानी अपुरो हुन्छ। हामी विस्तृतमा चाहिँ अर्को बसाइमा कुराकानी गर्छौँ, तर अलिकति चाहिँ त्यो निरन्तरताको कुरा, सक्रियता पनि केही क्षण हुने अनि फेरि रोकिने पनि हुन सक्ने भयो। तपाईँको चाहिँ त्यो निरन्तरतादेखि चाहिँ यो अर्को कुरा, यो प्यासन अथवा यो एउटा डेडिकेसन, यो कसरी के के चिजहरू मिल्यो भने यत्रो लामो टाइमसम्म कन्टिन्यू गर्न सकिने रहेछ?
निरन्तरता भनेको बहुत महत्त्वपूर्ण कुरा हो यो, किनभनेदेखि कुनै पनि काम सफल गर्नको लागि अथवा आफूले चाहेको कामहरू होस् भन्ने चाहनको लागि चाहिँ आफूले त्यसमा निरन्तर लागि नै रहनुपर्छ। अब निरन्तरता भनेको त्यो त आवश्यक कुरा हो। हेर्नुहोस् होइन, अस्पताल के को लागि चाहिन्छ भन्दा स्वास्थ्य सेवाको लागि। स्वास्थ्य सेवा भनेको अनवरत रूपमा पाइराख्नुपर्छ, दिइराख्नुपर्छ। र यो स्वास्थ्य सेवा दिइराख्नको लागि आफूले सक्दो काम, आफ्नो त पेसा पनि त्यही नै भयो र आफूले त्यो सेवालाई निरन्तरता त दिइराख्न नै पर्यो। र सँगसँगै यो निरन्तरता किन पनि आवश्यक छ भने हामीले आफैले सुरु गरेको अस्पताललाई, यसको सेवाहरूलाई अझ राम्रो उत्कृष्ट बनाउनको लागि त हामी उदाहरणीय कामै गर्नु पर्यो नि त। आफूभन्दा पछिको पिँढीहरूलाई पनि त्यही नै बाटो देखाउनको लागि आफूले पनि त्यतिकै महत्त्वपूर्ण साथ काम गर्नै पर्छ। त्यस कारणले पनि निरन्तरता त पाइ नै राख्नुपर्छ। अनि फेरि अहिले अब उमेरबाट अब म काम गर्दिनँ भन्ने खालको उमेर पनि भएको छैन, गराइ त राख्नु पर्यो। र कुन ठाउँमा काम गर्ने भन्ने त त्यो बेला नै आफूले चाहिँ सही निर्णय गरेको कारणले गर्दा त्यही काम नै मेरो लागि सबैभन्दा महत्त्वपूर्ण भयो। किनभने सबैभन्दा ठुलो कुरा सेवा हो, स्वास्थ्यको सेवा हो। त्यसमा चाहिँ पेसा भन्ने त नाम मात्र हो, तर त्यसमा कुनै प्रफिट मेकिङ खालको पेसा होइन यो। यसमा चाहिँ सेवा कसरी हुन्छ, बिरामीलाई चाहिँ राम्रो गर्न सकौँ भन्ने सेवा, त्यही नै प्रमुख आफ्नो उद्देश्य भएको हुनाले त्यसैमा निरन्तरता पाइराख्यो र अस्पताल पनि सो किसिमले नै विकास हुँदै गयो। अब यसको संस्थापक डाक्टर रामकण्ठ माको जो हुनुहुन्छ, उहाँ स्टार्टिङदेखि उहाँसँगै म पनि सँगसँगै भएँ। हामी दुईजनाले त्यो संस्थालाई चाहिँ कहिले पनि छोड्दैनौँ होला, हामी त्यसलाई चाहिँ निरन्तर अगाडि बढाइ नै राख्छौँ।
यसरी संस्थालाई माया गरिदिने केही दरिला काँधहरू भयो भने त संस्था पक्कै पनि फल्छ फुल्छ त्यो भन्ने कुरा धुलिखेल अस्पताललाई, काठमाडौँ युनिभर्सिटीलाई हेरेर पनि हामी देख्न सक्छौँ। संयोगवश आज नै तपाईँले एउटा ट्विट गर्नुभएको थियो होइन, डाक्टरको चाहिँ राति गएर उपचार गरेको, अनि त्यो बेलामा थोरै मात्रै उपकरणहरू हुँदाखेरि पनि, फेसिलिटीहरू थोरै हुँदाखेरि पनि हामी काम गर्थ्यौँ, अहिलेसम्म त्यसलाई कन्टिन्यू छ भनेर। अब अलिकति विषय प्रवेश गरौँ मुटुसँग सम्बन्धित चाहिँ। मुटुको उपचारको कुरा गर्दाखेरि अब नेपालमा त त्यो त्यतिखेरको अवस्थाभन्दा त धेरै हदसम्म सुधार भइहाल्यो।
धेरै फरक छ।
अब अहिलेको अवस्थामा हेऱ्यो भने चाहिँ अब संसारभरिमा उपलब्ध प्रविधिहरूको प्रयोगको हिसाबले, त्यो उपलब्धता, विशेषज्ञको उपलब्धताको हिसाबले हेर्दाखेरि चाहिँ नेपालमा इन जेनरल मुटुको उपचारको अवस्था चाहिँ हामी कुन स्टेजमा अथवा कुन अवस्थामा छौँ?
पहिलाभन्दा त निकै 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 नै राम्रो भएको छ।
होइन। मुटुको उपचार चाहिँ नेपालमा धेरै हदसम्म चाहिँ सफल भइसकेको छ। जस्तै मुटुको रोगमा सबैभन्दा धेरै हुने हृदयाघात हो। हृदयाघात भनेको मुटुलाई रक्त सञ्चालन गर्ने रक्तनलीहरू बन्द भएर हुन सक्ने कुरा हो, जुन हिजो हार्ट एट्याक भन्छौँ, जुन मैले हिजो ट्विट गरेको कुरा थियो त्यही नै हो।
जसले हामी चाहिँ हार्ट एट्याक भनेर चिन्छौँ।
त्यसलाई चाहिँ अब त्यस्तो खालको हृदयाघात भइराखेको खण्डमा पनि पहिला त गङ्गालाल हृदयरोग केन्द्रमा मात्र सम्भव हुन्थ्यो, अब त मनमोहन जस्तै धेरैवटा अस्पतालहरूमा छन्, जुन मध्ये धुलीखेल अस्पताल पनि एउटा हो।
काठमाडौँ बाहिर पनि छन्
पूर्व मेचीदेखि पश्चिमतिर पनि अब पोखरामा छ यो, अब वीरगन्जमा हुनसक्छ यो, भरतपुरमा छ, धरानमा छ, विराटनगरमा छ, यो सबैतिर यो व्याप्त भइसकेको छ। अब सुर्खेत धनगढीसम्म पनि क्याथल्याबहरू इस्टाब्लिस भइसकेको छ र कार्डियोलोजिस्टहरू पनि गइसकेका छ, तर अब बिस्तारै त्यहाँ पनि सुरु हुन्छ। त्यसैले यो हृदयाघातको यो प्राइमरी कोरोनरी इन्टरभेन्सन जुन चाहिँ गर्छौँ हामी, पर्क्युटेनस कोरोनरी इन्टरभेन्सन PCI भन्छ, त्यो चाहिँ धेरै ठाउँमा चाहिँ अब सबल भइसकेको छ। अझै पनि पुग्न ठाउँ बाँकी ठाउँ अझै पनि छ, विकट गाउँहरूमा पुग्न सकेका छैन, त्यसको लागि रोकथामै उपचार गर्नुपर्छ। तर नेपालमा मुटु रोगको सेवा चाहिँ एक किसिमले भन्ने हो भने एकदम तीव्र रूपमै यसको विकास भइराखेको छ, गर्न बाँकी त अझै छ।
पक्कै पनि। अब कुरै गर्दाखेरि त अब मुटुको प्रत्यारोपणसम्मका कुराहरू सम्भव भए। अब नेपालमा त्यसरी हेऱ्यो भने यो थाहा एकदम एकदम यो चाहिँ रफ प्रश्न पनि हुन सक्ला, बाहिर यसै जेनरल मान्छेले भन्दाखेरि मुटु प्रत्यारोपणै गर्न सक्ने गरेको प्रविधि हामीले लिएर आउन सक्ने त्यो ल्याकत, त्यो क्यापासिटी कहिलेसम्ममा हुन्छ होला कि त्यस्तो केही?
अहिले नै म चाहिँ मुटु प्रत्यारोपण हामीलाई आवश्यक छ भन्दिनँ, किनभने त्यो हार्ट फेलर भएको बिरामीको मुटु चाहिँ फेर्ने भन्ने कुरा हो। मुटु नै प्रदान गर्नको लागि, अङ्गदान गर्नको लागि फेरि एक्सिडेन्ट भएर मरेको व्यक्तिको मुटुहरू ल्याउनु पर्यो। अनि यस्तो खालको चाहिँ अझै पनि हाम्रोमा तुरुन्तै भइसकेको छैन।
त्यो कानुनदेखिकै अप्ठ्याराहरू छन्,
जसरी कानुनदेखि र यो प्रविधिमै पनि र हाम्रो चाहिँ पूर्वाधारहरू नै विकसित भइसकेका छैन र अब चिकित्सकहरू पनि मुटु नै प्रत्यारोपण गर्ने खालको चाहिँ अहिले हाम्रो त्यो आवश्यकतामै त्यति धेरै परे जस्तो मलाई लाग्दैन। अब मृगौला प्रत्यारोपण अब सफल हुँदैछ, कलेजो प्रत्यारोपण भइराखेको छ।
कलेजो भयो पछिल्लो समयमा,
अब मुटु प्रत्यारोपण अझै लाग्ला, अझै समय लाग्छ। हामीलाई चाहिँ अहिले मुटु रोगबाट हृदयाघातबाट मरेको जस्तै जन्मजात मुटुको रोग छ, भाल्भहरूको बिग्रेको यो मुटुको बाथ रोग छ, यिनीहरू नै हामीले राम्रोसँग उपचार गर्न सक्यौँ भने पनि हामीलाई धेरै राम्रो हुन्छ।
र त्यसलाई अघि हामीले भने जस्तो काठमाडौँ बाहिर पनि फैलाउँदै लैजानु पर्यो।
हजुर, हो
कम्तीमा जिल्ला स्तरमा गर्न सक्ने स्थिति भयो भने त होइन, पक्कै त धेरै ठुलो उपलब्धि हुन्थ्यो होला।
हो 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 हो। हामी त एकदम कोसिस गरिराखेका छौँ। चिकित्सक साथीहरू, मुटु रोगको विशेषज्ञ साथीहरूले हामीले सकेसम्म आफूले जानेको प्रविधिलाई कसरी हुन्छ अझ पनि यो ग्रासरुट लेभलसम्म पुर्याउनको लागि जे जस्तो सकिन्छ नेपाल सरकारको माध्यमबाट पनि गरिराखेका छ र व्यक्तिगत रूपमा पनि सबैले, सोसाइटीबाट पनि सबैले हामीले गरिराखेका छौँ।
अब अलिकति मुटुको आधारभूत कुराहरू भनौँ, तपाईँलाई त वर्षौँदेखि यो कुरा भनिरहँदा सामान्य पनि लाग्ला, तर कतिपय कुराहरू त हामी आम नागरिकलाई थाहा छैन। मुटु एकदमै प्रिय अङ्गको रूपमा चिनिन्छ। ओहो तिमी त मेरो मुटु हौ होइन, अथवा कस्तो मुटुमै बिज्ने गरी भनेको होइन। अलिक बच्चा हुँदाखेरि हाम्रो मुटु सानो छ भन्ने एउटा गीत पनि हामी स्कुलहरूमा गाउँथ्यौँ होइन। हेर्दाखेरि त मुटु सानै पनि छ। यो खासमा यो मुटु कस्तो अङ्ग हो?
अब मुटुलाई मायाको पर्यायको रूपमा पनि प्रयोग गर्ने गर्छ, मुटुलाई एकदमै संवेदनशील अङ्गको रूपमा पनि हामी हेर्ने गर्छौँ। मुटुलाई चाहिँ यसरी सबैतिरबाट चाहिँ सबैभन्दा प्रिय अङ्गको रूपमा हेरिएको सायद यसको शारीरिक बनावटको कारणबाट हेर्दाखेरि पनि हाम्रो शरीर, सम्पूर्ण शरीरलाई आवश्यक अक्सिजन र पोषण तत्त्व सबैतिर पुर्याउनको लागि मुटुले नै रगत पम्प नगरेसम्म कतैतिर पुग्दैन। मुटुले नै त्यो धड्केर त्यहाँबाट रगतलाई सम्पूर्ण शरीरमा सञ्चालन गरिदिनुपर्छ। म बारम्बार भन्ने गर्छु, हामी निदाउने बेलामा हाम्रो अङ्ग प्रत्यङ्गहरू निदा जस्तै हुन्छ, मानसिक रूपमा पनि हामी आनन्दले आँखा पनि चिम्म गरेर बसिराखेका हुन्छौँ, तर मुटु त धड्कैरहन्छ, फोक्सो त चलिरहन्छ। यो मुटु र फोक्सोले त काम कहिले पनि आराम पाउँदैन नि। त्यसैले यो चाहिँ एकदम प्रमुख अङ्गको रूपमा भयो। यदा कदा भन्दा भन्दै पनि मृगौलाले काम गर्छ, कलेजोले काम गर्छ, सबैले काम गरिराखेका हुन्छ। आन्द्राले केही रेस्ट पाउला होइन, हड्डीहरूले रेस्ट पाउला, छालाले रेस्ट पाउला, तैपनि रेस्ट पाउला, तर मुटु चाहिँ चलिराख्नुपर्छ।
आँखाले रेस्ट पाउला।
त्यसैले एउटा कुरा हो भनेदेखि अब त्यो जस्तै हाम्रो स्नायु प्रणालीहरू पनि धेरै महत्त्वपूर्ण छ, सबै महत्त्वपूर्ण छ। अब तैपनि मुटु भन्ने कुरा अब ऊ जमानादेखि नै मुटुलाई चाहिँ अब मुख्य रूपमा मानिआएको सायद त्यही कारण हो कि।
हामीले त्यो सामान्यतया विज्ञानमा चित्रहरू बनाउँदाखेरि पनि चारवटा पार्ट हुन्छन् भन्ने हिसाबले त्यो सेप यसो बनाएर गर्ने गरिन्थ्यो।
हो,
अलिकति बेसिक इन्फर्मेसन दिँदाखेरि चाहिँ आधारभूत रूपमा भन्दा चाहिँ मुटुभित्र त्यो के के हुन्छन्, तिनले के के काम कसरी गर्छन् मुख्यतया?
हजुर, एकदमै आधारभूत कुरा भन्छु। मुटुमा चाहिँ हाम्रो शरीरबाट प्रयोग भइसकेका रगतहरू मुटुमा फर्किन्छ, त्यसलाई चाहिँ दाहिनेतिरको कोठामा फर्किन्छ, राइट अरिकल भन्ने ठाउँमा। ठुलो ठुलो दुईटा चाहिँ यो शिरा भएर फर्किन्छ, माथिल्लो र तल्लोबाट। त्यहाँबाट दायाँतिरको भेन्ट्रिकलमा आएपछि त्यहाँबाट भेन्ट्रिकलबाट फोक्सोतिर चाहिँ रगत फाल्छ। फोक्सोमा हामीले लिएको सासबाट चाहिँ हामीले शुद्ध अक्सिजन चाहिँ मुटुबाट आएका रगतसँग मिसिएर अनि अक्सिजनयुक्त रगत चाहिँ बायाँतिरको अरिकलमा जान्छ। बायाँको अरिकलमा गएपछि त्यहाँबाट भेन्ट्रिकलमा जान्छ अनि भेन्ट्रिकलबाट सम्पूर्ण भागमा सञ्चालन हुन्छ। भनेपछि मुटुमा चारवटा कोठा हुन्छ, दुईवटा भेन्ट्रिकल, दुईवटा अरिकल। अरिकलमा चाहिँ बाहिरबाट रगत आउँछ भित्रतिर, भेन्ट्रिकलले चाहिँ मुटुबाट बाहिर फाल्छ र यो अरिकल र भेन्ट्रिकलको बिचमा पनि भाल्भ हुन्छ। भेन्ट्रिकल र बाहिरतिर फाल्ने ठुलो ठुलो रक्तनलीहरूमा पनि भाल्भ हुन्छ। त्यसलाई चाहिँ एकातिरको दाहिनेतिरको हो भने ट्राइकस्पिड भाल्भ भन्छ, बायाँतिरको हो भनेदेखि माइट्रल भाल्भ। त्यसरी नै एओर्टाबाट भेन्ट्रिकलबाट एओर्टातिर फाल्नेलाई पल्मोनरी भाल्भ र एओर्टिक भाल्भ भन्छ। यसरी चाहिँ भाल्भ चारवटा, कोठा चारवटा हुन्छ। एउटा भयो भने यो पम्प गर्नको लागि यसलाई चाहिँ मांसपेशी चाहिँ बलियो खालको चाहिन्छ, जुन चाहिँ अटोमेटिक रूपमा चलिरहेको छ र यसलाई मांसपेशीलाई काम गर्न रक्त सञ्चारण चाहिन्छ। यसलाई तिनवटा एकदम महत्त्वपूर्ण धमनीहरू हुन्छ, कोरोनरी आर्टरिज भन्छ। त्यो कोरोनरी आर्टरिजले चाहिँ पोषण तत्त्व र अक्सिजन चाहिँ मुटुको मांसपेशीलाई सप्लाई गर्छ र त्यसबाट चाहिँ मुटुले आफूले पाउने शक्ति पाउँछ र आफू काम गरिरहन्छ। र यो अटोमेटिक काम गर्ने चाहिँ हाम्रो मनले चाहेर मुटुको धड्कन बढाउने र घटाउने भन्ने कुरा सक्दैन, यो चाहिँ आफै हुन्छ, किन अटोमेटिक यो आफै चलिराख्ने, यसको अटोमेटिसिटी स्पेसल खालकै विशेष प्रकारकै यो चाहिँ तन्तुहरूले बनेको हुन्छ। त्यसैले यसलाई स्पेसल पनि भनेको होला मुटुलाई, त्यो आफै चलिरहन्छ। यसैले यो यसरी हेर्दाखेरि चारवटा कोठा, चारवटा बल्ब, तिनवटा एकदम महत्त्वपूर्ण रक्तनली र यो अटोमेटिक चल्ने एउटा चाहिँ मांसपेशीको अङ्ग हो। यसरी हेऱ्यो भनेदेखि चाहिँ सायद सम्पूर्ण कुरा आधारभूत कुराहरू हुन्छ होला।
अब यो हामीले एकदमै धेरै माया गरेको साहित्यमा, गीतमा, कवितामा उल्लेख गरेको मुटुलाई वास्तवमै स्वस्थ राख्नको लागि, यसलाई जोगाइदिनका लागि, यसले राम्रोसँग काम गरोस्, यो 24 घन्टा काम गरिरहेको हुन्छ, यसले धेरै दुःख, धेरै यो अस्वस्थ भयो भने त तनाव सिर्जना हुने हुन्छ नि त। त्योबाट जोगाउनका लागि चाहिँ मुख्य गरी हामीले गर्नु चाहिँ के पर्छ?
अब यसमा अहिलेको समयमा चाहिँ धेरैलाई हुन सक्ने भनेको हृदयाघातको जोखिम, हार्ट एट्याकको जोखिम चाहिँ त्यही तिनवटा मुख्य मुख्य कोरोनरी आर्टरिज रक्तनलीहरूभित्र चाहिँ लेउ जस्तो चिल्लो पदार्थहरू जमेर साँघुरिएपछि त्यसले रक्त प्रवाह गर्न सक्दैन र मांसपेशीमा रक्त प्रवाह कम भएपछि यो मर्न सक्छ, त्यसले हृदयाघात हुन्छ। त्यो चाहिँ सबैभन्दा प्रमुख रूपमा चाहिँ समस्या देखिएको हुनाले त्यसलाई एथेरोस्क्लेरोसिस, त्यसपछि रक्तनली साँघुरिएर हार्ट एट्याक हुने, त्यो प्रक्रियालाई रोक्नको लागि चाहिँ हामीले सबैभन्दा ध्यान दिनुपर्ने शरीरमा चिल्लो बढाउनु भएन, धुम्रपान गर्नु भएन, चुरोट खायौँ भने यो धुवाले पनि त्यही बढाउन मद्दत गर्छ। चिनी रोग लाग्यो भनेदेखि हाम्रो शरीरमा चिनीको मात्रा धेरै भयो भने त्यही नै फेरि साँघुरिन जान्छ। प्रेसर धेरै भयो, कसैको उच्च रक्तचाप भयो भने पनि त्यसैलाई बिग्रिन्छ। सो चारवटा भने होइन, यो चिल्लो बढ्नु भएन, चिनी रोग हुनु भएन, उच्च रक्तचाप हुनु भएन, धुम्रपान गर्नु भएन। सँगसँगै धेरै मोटो मान्छेमा र फिजिकल शारीरिक व्यायामहरू नगर्ने मान्छेमा पनि यसले चाहिँ तुरुन्तै गर्छ र सँगसँगै वंशाणुगत अनि उमेर र पुरुषहरूमा यो चाहिँ हुनसक्छ। त्यसैले यो सबैलाई हामीले ध्यान दिएर यो जोखिमबाट कम गऱ्यौँ भने मुटु रोग लाग्न कम हुन्छ एउटा। दोस्रो, भाल्भ पनि बिग्रिन सक्छ। भाल्भ बिग्रिने चाहिँ नेपाल जस्तो विकासोन्मुख देशहरूमा चाहिँ मुटुको बाथरोग भन्छ, टन्सिलाइटिस भयो भने त्यसमा एक प्रकारको ब्याक्टेरियाले हाम्रो टन्सिललाई इन्फेक्सन गर्यो भने त्यसको अगेन्स्टमा, त्यसको विपरीतमा चाहिँ हाम्रो शरीरले जुन इम्युन बनाउँछ त्यसले चाहिँ भाल्भ बिगार्न सक्छ। त्यसैले यो भाल्भ बिग्रिने चाहिँ मुटुको बाथरोग हो। त्यो पनि हामीले एकदम ध्यान दिनुपर्छ, टन्सिलाइटिसको चाहिँ समयमै उपचार गर्नुपर्छ। त्यो बाहेक अरू पनि रोग छ, अब अरू सबै कुराहरू भन्न नसकुला यहाँनिर मैले।
यो आधारभूत रूपमा अलि धेरै हुने कुरा भन्ने भयो। जस्तो त्यो जस्तो हार्ट एट्याक भनेर भन्दाखेरि सामान्यतया बुझ्ने गरी भन्दा मुटुको चाल अवरुद्ध हुने भन्ने कुरा हो।
हार्ट एट्याक भनेको चाहिँ त्यो रक्तनली बन्द भयो भने त्यसले मांसपेशीहरू चाहिँ मर्न सक्छ अथवा मर्छ, त्यसले गर्दा मुटुमा असह्य पीडा हुन्छ। त्यो पीडा भइसकेपछि पीडा चाहिँ हामीले फिल गर्ने कुरा भयो, तर मुटुको काम नै यसले डिस्टर्ब गरेपछि यसले रगत राम्रोसँग पम्प गर्न सक्दैन र शरीरमा रगत सञ्चालन नभएको हुनाले मान्छे चाहिँ बेहोस भएर लड्न पनि सक्छ। सँगसँगै त्यो जुन अटोमेटिसिटी आफै चल्नुपर्ने मुटु चाहिँ अटोमेटिसिटी नर्मल पेसमा नचलिकन असाधारण रूपले चल्यो भने तुरुन्त तुरुन्तै नै मर्न सक्छ,
त्यो एकदमै छिटो हुन्छ त्यो कुरा चाहिँ।
एकदम छिटो हुन्छ। त्यसैले गर्दा
त्यसै कारणले त्यो थाहा पनि पाउने र नजिकै त्यो उपचार गर्ने ठाउँहरू पनि चाहियो त्यसको लागि चाहिँ।
पक्का त्यसैले सबभन्दा छिटो छातीको पीडा हुनासाथ यो हार्ट एट्याक हो भन्ने कुरा हामीले तुरुन्तै पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउने तरिका एउटा इसिजी गर्ने हो, अर्को रगत जाँच गर्ने हो। यो कुनै पनि अस्पतालमा हुन सक्छ, सम्भव छ अहिले। यति त पत्ता लगाउन साथै अब त्यो बन्द भएकोलाई छिटोभन्दा छिटो खोल्नु पर्यो। त्यो खोल्ने औषधि पनि छ र एन्जियोग्राम, एन्जियोप्लास्टी गर्ने प्रविधि पनि छ अहिले।
अब प्रविधि धेरै ठाउँमा अलि उपलब्ध नहोला, औषधि चाहिँ कम्तीमा जिल्ला अस्पतालहरूसम्ममा छ कि?
हो, त्यही नै हाम्रो मुटु रोग विशेषज्ञ साथीहरूले अरू साधारण चिकित्सकहरूलाई पनि यस्तो गर्न सकिन्छ है भनेर हामी सिकाइ पनि राखेका छौँ र गर्नलाई मद्दत पनि गरिराखेका छौँ। औषधिले पनि खोल्न सकिन्छ भनेर। जुन ठाउँमा जस्तै अब कर्णाली, हुम्ला, जुम्लामा त यो सबै कुराहरू सम्भव नहोला, इभन यही नजिकै धादिङमा, सिन्धुपाल्चोकमा सम्भव नहोला, सिन्धुलीमा, त्यो ठाउँमा पनि हामीले त्यो रगत चाहिँ खुल्न सक्ने एउटा औषधि चाहिँ वितरण गरौँ भनेर यो बागमती प्रदेश सरकारले त्यसको लागि कार्यक्रम नै सञ्चालन गरेको छ। त्यसबाट पनि हामीले मद्दत गर्न कोसिस गरिरहेका छौँ।
सामान्यतया चाहिँ थाहा पाउने सजिलो तरिका, शङ्का गर्ने सजिलो तरिका भनेको छाती एकदमै धेरै दुख्यो भने
हस्, हजुर हो, एकदमै छातीमा पीडा भयो, मुख्य बिचको भागमै छातीमा धेरै पीडा भयो भनेदेखि चाहिँ हामीले शङ्का गर्नुपर्छ, मलाई मुटुमा हृदयाघात भयो कि भनेर।
त्यो त्यसपछि अस्पतालसम्म पुर्याउँदासम्म अथवा भनौँ न त्यो लिएर जानेसम्ममा त्यतिखेर कुनै पूर्व तयारी, प्राथमिक उपचारहरू त्यस्तो केही छ?
अब यो हार्ट एट्याकैको त प्राथमिक उपचार त बहुत कठिन छ यो त, किनभने पक्का पक्का पत्ता लगाएर तुरुन्तै औषधि खुवाउनु पर्ने। अब एकदमै ग्रामीण भेगमा जहाँनिर चाहिँ स्वास्थ्यकर्मी छ तर कुनै ठ्याक्कै प्रविधि छैन भने हार्ट एट्याकको शङ्का भयो भने एस्पिरिन एउटा र स्ट्याटिन एउटा दियो भने पनि धेरै हदसम्म केही न केही काम लाग्छ औषधि, तर त्यसले मात्र पनि 100% ढुक्क भएर सकेन।
त्यो चाहिँ औषधि ढुक्कै भएर बस्न चाहिँ सकिएन, त्यो सँगै थप उपचारको लागि काम गर्नु पर्यो।
हजुर, थप
तपाईँले अघि अर्को कुरा भन्नुभयो टन्सिलाइटिसको, घाँटी दुखिरहेछ, टन्सिल भएको छ, मलाई टन्सिल भइरहेछ, टन्सिल मलाई दोहोरिरहन्छ भनेर त हामी धेरै जसोले भन्ने गर्छौँ।
हो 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 हो
4-5 दिन भयो दुखिरहेको छ पनि भनिरहेको छौँ।
हो हो
सामान्यतया नै हामीहरू एकदम गाह्रो नभइकन त अस्पताल नजाने त हाम्रो एउटा बानी नै जस्तो पनि छ।
हो।
यो टन्सिलसँगको त्यो मुटुको कुरा अघि भन्दै हुन्थ्यो तपाईँले, अलिकति यो थप भनिदिनु न।
यो 5 देखि 15 वर्षको बालबालिकाहरूमा टन्सिलाइटिस भयो भनेदेखि त्यहाँनिर चाहिँ ब्याक्टेरियल इन्फेक्सन्सहरू हुन्छ। त्यो इन्फेक्सन्सबाट चाहिँ शरीरले आफूले आफूलाई नै त्यो रोग प्रतिरोधात्मक क्षमता बनाउँदाखेरि त्यो चाहिँ मुटुको भाल्भको लागि चाहिँ खराब पुग्न सक्ने हुँदो रहेछ है। त्यो मुटुको बाथरोग भनिन्छ। त्यसैले कसैलाई पनि टन्सिल बच्चाहरूमा 5 देखि 15 वर्षको बच्चाहरूलाई टन्सिल भएको छ भने ब्याक्टेरियल इन्फेक्सन जस्तो लाग्यो भने तुरुन्तै एन्टिबायोटिक खुवाउनुपर्छ। त्यो खुवाइएन भने सम्भावना बढ्छ कि बाथरोग होला भनेर भविष्यमा। त्यसैले गर्दाखेरि टन्सिलाइटिसलाई चाहिँ सानोतिनो यत्तिकै सम्झिनु हुँदैन। प्रायः जसो बच्चाहरूमा 5 देखि 15 वर्षकोमा, ठुलो मान्छेहरूले
ए, त्यो भनेको चाहिँ मुटुमा समस्या भएर टन्सिलाइटिस हुने होइन, टन्सिलाइटिस भएको कारणले मुटुलाई समस्या हुनसक्छ।
होइन, पक्का त्यही नै हो, त्यही नै हो। टन्सिलाइटिस भएको बच्चाहरूमा राम्रो उपचार भएन भने पछि मुटुको बाथरोग हुन सक्छ।
ए,
बाथ ज्वरो पहिला आउँछ, बाथ ज्वरो आएपछि मुटुको बाथरोग हुन सक्छ।
र त्यो सम्भावना चाहिँ 5 देखि 15 वर्षको उमेर समूहमा बढी हुन्छ।
त्यसैले बढी हुन्छ, बढी हुन्छ।
ठुलो मान्छेलाई टन्सिल भयो भने चाहिँ त्यो सम्भावना कम हुने हो कि हुँदैन हुने हो त?
ठुलो मान्छेले पहिल्यै पचाइसके जस्तो हुँदो रहेछ। ठुलो मान्छेमा धेरै कम चान्स हुन्छ, बच्चाहरूमा एकदम धेरै चान्स हुन्छ। 5 देखि 15 वर्षको बच्चाहरूलाई त टन्सिलाइटिस भयो भने ब्याक्टेरियाको जस्तो लाग्न थाल्यो कि त तुरुन्तै नै एन्टिबायोटिक खुवाइ नै हाल्नुपर्छ।
तर डक्टरलाई चाहिँ भेटेर एकचोटि
राम्रो चिकित्सकलाई देखाएर गरेको।
एन्टिबायोटिकको प्रयोग फेरि अर्को जोखिमको कुरा हो फेरि यता।
हजुर हो, डाक्टरलाई देखाएर एकपल्ट एन्टिबायोटिक खुवाउनु भयो भने एकदमै राम्रो।
यो यति दुईवटा कुरा भयो भने सामान्यतया अब हार्ट एट्याक र भनौँ न मुटुको बाथ ज्वरोसँग सम्बन्धित, बाथ रोगसँग सम्बन्धित मुख्य कुरा चाहिँ बाट बचिने सम्भावना बढ्यो।
बढ्छ।
अब तपाईँले अघि भन्नुभयो धेरै कुराहरू छन् योसँग सम्बन्धित, अरू नेपालको परिप्रेक्ष्यमा अब तेस्रो चौथो नम्बरमा भएका अरू मुटुसँग सम्बन्धित समस्याहरू के के हुन् त?
छन्। जस्तै अब जन्मजात मुटुको रोग, आमाको कोखबाट जन्मिन साथै बिचमा चाहिँ दुईटा कोठाको बिचमा प्वाल भएर आयो होइन, अब एकदम निलो बच्चा जन्मियो, भित्रको आर्टरीहरू नै बस्नुपर्ने ठाउँमा बसेन। जन्मजात मुटुको रोग एकदम विभिन्न खालको हुनसक्छ एउटा। अर्को टिबी, मुटुमा पनि टिबी हुनसक्छ, पेरिकार्डियल इफ्युजन भन्छ, बाहिरै ट्युबरक्युलोसिस भएर पानी जमेको हुनसक्छ बाहिरको। त्यस्तै गरेर मायोकार्डाइटिस भन्ने हुनसक्छ। त्यस्तै गरेर डायलेटेड कार्डियोमायोप्याथी, मुटु आफै सुन्निएर ठुलो फुलेर बस्छ, जुन चाहिँ रक्सी खाने मान्छेहरूमा हुनसक्छ। गर्भवती भएर सुत्केरी भएको महिलाहरूलाई पनि कहिलेकाहीँ कार्डियोमायोप्याथी हुनसक्छ। भाइरल मायोकार्डाइटिस भन्ने पनि कसै कसैलाई हुनसक्छ। अस्ति कोभिडको ताकामा पनि कतिलाई मायोकार्डाइटिस भएको शङ्का गरियो। त्यसैले यस्तो अरू रोगहरू पनि थुप्रै छ। कसैको अब जेनेटिक वंशानुगत नै मुटु नै एकदम मोटो, एकदम हाइपरट्रोफिड कार्डियोमायोप्याथी, आज मात्र एकजना बिरामी हेरेर आएको थिएँ मैले, हाइपरट्रोफिड कार्डियोमायोप्याथी हुनसक्छ। त्यसैले यस्तो अरू विभिन्न रोगहरू पनि छन्। तिनीहरू चाहिँ अब सैकडा 10, 12, 15 जना आइरहेको छ भने यो सबैभन्दा धेरै हृदयाघात भएको र मुटुको बाथरोग नै आउने गर्छ, जन्मजात पनि आउँछ। र हार्ट फेलर अहिले धेरैलाई देखिन्छ, किनभने मान्छे बाँच्ने पनि अब लामो भयो। अब जसको डायबिटिज, चिनी रोग अथवा उच्च रक्तचाप छ, तिनीहरूलाई अन्ततोगत्वा केही लामो समयपछि हार्ट फेलर हुन सक्छ। अनि त्यो पनि हामीले इकोकार्डियोग्राफी भन्ने मुटुको भिडियो एक्सरे गरेर पत्ता लगाउन सक्छौँ। कसैलाई चाहिँ एउटा भर्याङ उक्लिनका साथ स्यास्या आउने, थकाइ लाग्ने, एकदम गाह्रो हुने, छातीमा भारी हुने, मुटु बेला बेला भरभर भरभर चल्ने भयो भनेदेखि चाहिँ एकपल्ट चिकित्सकलाई देखाएर चाहिँ मलाई मुटुमा केही समस्या त छैन भन्ने देखाउनलाई चाहिँ म अनुरोध पनि गर्छु। अहिले धेरैलाई मुटु रोग लागिराखेको देखेर भनेको मैले।
तपाईँले अघि अलिकति कुरा गर्नुभएको थियो यो कुराहरू खाने नखाने, जाँड रक्सी चुरोटको कुरा होइन, अनि रक्तचापको कुरा भयो, सुगरको कुरा भयो। अरू चाहिँ अब त व्यायाम तपाईँहरूले एकदम धेरै भनिरहनुहुन्छ मुटु भन्ने बित्तिकै होइन। अब यो व्यायाम भन्ने कुरा पनि एकदम चाहिँ कति घन्टा गर्ने, कस्तो गर्ने, जिम हलहरूमा गएर एकदम महँगो डम्बेलहरू उठाउने कि होइन, अथवा दौडिरहने कि कस्तो भन्ने, यो पनि अलिक ढङ्गसँग गर्नुपर्ने त्यस्तो हुन्छ कि मुटुको हिसाबले हेर्दाखेरि चाहिँ यो व्यायामको भित्र भनौँ न, अथवा व्यायाम के कस्तो, अथवा साधारणतया चाहिँ घरमा कामहरू गरिरहेको 4-5 किलोमिटर यसै हिँडिरहेको बेलामा पनि पुग्छ कि, यसको चाहिँ तौर तरिकाहरू पनि केही छ कि कस्तो छ?
हो, छ। यसमा कस्तो छ भने मुटु रोग नलागेका व्यक्ति, साधारण एकदम नर्मल हेल्दी मान्छे छ भने हामीले दैनिक जे जे काम गर्छौँ त्यो त आफ्नै ठाउँमा छ। त्यो बाहेक पनि हामीले घटीमा पनि 45 मिनटदेखि 1 घन्टा चाहिँ शारीरिक व्यायाम गऱ्यौँ भने हाम्रो शरीर स्फूर्त रहन्छ। यसले मुटुको स्वास्थ्यलाई पनि धेरै नै राम्रो गर्छ। त्यो बाहेक रिस्क फ्याक्टर मात्र, जस्तै जो व्यक्ति धुम्रपान त भन्दिनँ म, धुम्रपानलाई रिस्कमा नलिउँ, बानी हो त्यो। जो व्यक्तिलाई प्रेसर छ, जो व्यक्तिलाई चिनी रोग छ, जो व्यक्ति मोटो धेरै छ भनेदेखि उनीहरूले त व्यायाम गर्नु नै पर्छ, अलिकति राम्रै नियमित रूपले व्यायाम गर्नुपर्छ। तर जसलाई मुटुको रोग लागिसकेर हार्ट फेलर छ उनीहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। त्यो सँगै अरू पनि छ, जस्तै फोक्सोले स्यास्या भएर सास फेर्नै नसक्ने, घुँडाहरू दुखेर गाह्रो हुने, एकदम मोटो भएर हिँड्नै नसक्ने, कसैलाई क्यान्सर भइराखेको, त्यस्तो धेरै खालको बिरामी छ भने उहाँहरूको एक्सर्साइज अलिक फरकै पर्छ। त्यो चाहिँ एकदम कोठामै गर्न सकिने एक्सर्साइज, हल्का एक्सर्साइजहरू पर्छ। तर जो व्यक्तिलाई चाहिँ नर्मल छ अथवा उच्च रक्तचाप, चिनी रोग, अलिकति मोटो मात्र छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ नियमित राम्रोसँग हिँडाइ गर्नेदेखि लिएर, र अघि नै यहाँले भन्नुभयो जिम डम्बेलको कुराहरू, त्यसलाई आइसोमेट्रिक एक्सर्साइजहरू भन्छ, जुनमा चाहिँ हाम्रो मसल्सहरूलाई चाहिँ राम्रो कडासँग गरेर लामो समयसम्म त्यसलाई टोन मेन्टेन गरेर गर्ने खालको एक्सर्साइज। आजभोलि त्यस्तो एक्सर्साइज पनि गर्न मिल्छ। पहिला पहिला हामी गर्न दिँदैनथ्यौँ, तर आजभोलि त्यो पनि बिस्तारै, तर एकचोटि चिकित्सकको सल्लाह अथवा फिजियोथेरापिस्टको सल्लाहमा गरेको राम्रो। त्यसरी चाहिँ एक्सर्साइजहरू गराउन मिल्छ।
त्यो चाहिँ समस्या देखिएपछि, मुटुको समस्या देखिएकाहरूको अब मुटु यसै स्वस्थ राख्नका लागि चाहिँ सामान्यतया कति मिनट जति कस्तो खालको हिँडाइ?
देखेकाहरू सामान्यतया चाहिँ 45 मिनटको हिँडाइ कि सकेसम्म बिहान बिहान अलिकति सफा पनि हुन्छ वातावरण, नभएदेखि कुनै पनि टाइममा चाहिँ आफ्नो आफ्नो अरू रुटिन काम बाहेक छुट्टै समयमा 45 मिनट जति हिँडाइ हो भनेदेखि चाहिँ त्यो चाहिँ शरीरको लागि राम्रो हुन्छ। यसको म थोरै एक्सप्लेन गर्नु पऱ्यो भनेदेखि मुटुले त यहाँहरू हामीहरूले जति दौड्यो त्यति छिटो काम गर्नुपर्छ नि, काम गर्न सक्ने बनाइराख्नु पऱ्यो नि, काम गर्ने सक्ने गराइराख्नु पऱ्यो नि होइन।
स्याहाँ स्याहाँ हुन्छ,
त्यसलाई काम गर्न सक्ने भने त ट्रेनिङ दिने त हो नि होइन र। अनि अलिकति धेरै हिँड्यो, अलिकति रनिङ गर्यो, जगिङ गर्यो भने मुटु पनि छिटो छिटो काम गर्छ नि। छिटो छिटो काम गर्दाखेरि पनि स्वस्थ छ भनेदेखि त राम्रो भयो नि त पछि हो।
सामान्य अवस्थामा त स्वस्थ छ।
अनि अल्छी गराइराख्यो भनेदेखि उस्तै परेको बेलामा त त्यसले काम गर्न सक्दैन भनेपछि त बर्बाद भयो। त्यसैले गर्दाखेरि यो मैले बुझ्ने तरिकाको भाषामा भन्न खोजेँ, अब कतिको मिल्यो।
होइन, यो अलिकति कन्फ्युजन जस्तो चाहिँ, जस्तो अब बिहान पख हिँड्यो भनेदेखि कहिलेकाहीँ चाहिँ बिहान पल्युसन एकदमै धेरै भयो भन्ने कुरा आउँछ होइन, कहिलेकाहीँ चाहिँ अर्को के कुरा आउँछ, हिँड्ने पनि कस्तोमा, उबडखाबडमा अथवा बाटो कि प्लेन दौडिने, यस्तो कुराहरू फरक फरक आउँदाखेरि आम मान्छेहरूलाई चाहिँ कन्फ्युजन जस्तो, कहिलेकाहीँ चाहिँ त तपाईँ नर्मल अवस्थामा हिँड्दै हुनुहुन्छ भने त त्यो त गणनै हुँदैन, तपाईँको पसिना आउन थालेपछिको 45 मिनट भन्ने पनि डक्टरहरूले पनि भनेको कहिलेकाहीँ सुनिन्छ। त्यसले गर्दाखेरि अलिकति त्यो कन्फ्युजन चाहिँ हुने गरेको जस्तो देखिन्छ।
अब पसिना आउने गरेर नर्मल भन्ने हिँडाइमा एकपल्ट राम्रोसँग हिँडेर हेरौँ, 10 देखि 15 मिनट कोही मान्छे हिँडिसक्यो भनेदेखि त्यो त्यही नै पेसमा हिँडिराख्यो भने त्यसको पसिना आउँछ आउँछ, हिँडिराख्नु पऱ्यो। तर अब 2 मिनट 3 मिनट हिँड्यो अनि फेरि आराम गऱ्यो, फेरि 2-3 मिनट हिँड्यो आराम गर्यो, कहिले पसिना आउँदैन होइन। त्यसैले निरन्तर हिँडिराख्नु पऱ्यो। 45 मिनट भने त राम्रै समय हो नि त है, कन्टिन्यू हिँड्यो भने त आउँछ, राम्रै आउँछ।
अल्छी गर्नु चाहिँ भएन,
अल्छी गर्नु भएन, अल्छी गर्नु भएन।
किन हामीले अल्छी गऱ्यौँ भने मुटुले पनि फेरि अल्छी गरिदिन्छ। म अघि तपाईँले भनिहाल्नुभयो मुटुले अल्छी गरिदियो भनेदेखि त होइन।
हो।
अब यो एक्सर्साइजको कुरा भयो, हाम्रो कसरतको कुरा, अघि तपाईँले भन्नुभयो मुख्य गरी जाँड रक्सी र चुरोटहरूको नामै नलिउँ सकेसम्म खाँदै नखाने भन्ने कुरा। त्यसबाहेक अरू हाम्रो नियमित आहार विहार चाहिँ कतिखेर सुत्ने, कतिखेर उठ्ने, के खाने, अरू खानेकुराहरूमा भन्ने कुरा चाहिँ के के छ त मुटुका लागि राम्रो हुने गरी?
ए एकदम धेरै कुरा छ। खानेकुरा अहिले मैले भनिराख्ने कुरा चाहिँ के भयो भनेदेखि अहिले पहिला हामी शारीरिक कसरतका कुराहरू धेरै काम गर्थ्यौँ, त्यसकारण हामीलाई चाहिँ क्यालोरी चाहिन्छ। क्यालोरी प्राप्त हुने भने कार्बोहाइड्रेट जस्तै चामल, गहुँ, मकै यस्तो कुरा अन्नबाट चाहिँ हामी धेरै प्राप्त गर्थ्यौँ। तर अहिले शारीरिक कसरत नभएको बेलामा चाहिँ के भइदिन्छ भनेदेखि अब यस्तो क्यालोरीहरू चाहिँ हामीले खाएको जति शरीरमा जम्मा भइदिन्छ। त्यसैले क्यालोरी प्राप्त हुने यस्तो कार्बोहाइड्रेट जन्य कुराहरू जस्तै चिनी भयो, आलु भयो, त्यस्तै यो चामल भयो, गहुँ भयो, मकै भयो, यस्तो अन्नपातहरूबाट प्राप्त हुने क्यालोरी घटाउने। अब के खाने त भन्ने कुरा आउला। सागसब्जी खायो भने त्यसले क्यालोरी बढाउँदैन, तर चाहिने मिनरल्स भिटामिन्सहरू प्राप्त हुन्छ। फलफुल महँगो होला, फलफुल र सागसब्जीमा धेरै फरक पर्दैन, सागसब्जी जस्तै फलफुल पनि खान मिल्यो होइन सकेको हिसाबले। त्यसपछि प्रोटिन चाहिन्छ। प्रोटिनमा अब माछा मासु, दुध, दही, पनिरहरू यिनीहरू पनि हामीले ठिक्क मात्रामा खाने। अनि राम्रो अर्को भेजिटेबल प्रोटिनहरू पाउने भने गेडागुडी हो, गेडागुडीहरू खाने। अब यति धेरै खानेकुरा छ हामी कहाँ, तर पनि हामीलाई मिठो लाग्ने जेरी, अनि त्यसपछि मिठाई, अनि त्यसपछि भात, अनि एकदम रोटी, त्यो पनि अब रोटी पनि विभिन्न खालको सेल हो कि भटुरा हो कि के के हो, यस्तो मिठो मिठो धेरै खानेकुरा खाए जुन चाहिँ जिब्रोको लागि स्वादिलो हुन्छ नि, त्यो शरीरको लागि अलि हानिकारक हुँदो रहेछ है। मुटुलाई चाहिँ त्यो जिब्रोको स्वाद मन पराउँदैन।
त्यसमा यो मासुजन्य कुरा चाहिँ कस्तो हो मुटुसँग?
मासु पनि कस्तो छ भने मासुमा अब माछालाई राम्रो मानिन्छ, त्यसपछि गएर चिकनमा पनि, चिकन अब पहिलाको त अझ राम्रो, अहिले त अब धेरैमा पोल्ट्रीमा चाहिँ यो एन्टिबायोटिक्स र स्टेरोइड भएको हुनाले म भन्न सक्दिनँ।
ब्रोइलरको कुरा,
तर अरू मासुहरू जस्तै खसीको, राँगाको, अनि यो के भन्छ पोर्कहरू, यो सबै मासुमा जुन जुन मासुमा चाहिँ अलिकति धेरै यो फ्याटहरू धेरै हुन्छ तिनीहरूलाई थोरै कम गर्यो भनेदेखि प्रोटिन त एकदम राम्रै हो,
बोसो कम गर्नु पर्यो।
बोसो कम गर्नु पर्यो। अनि अन्डा पनि हुन्छ, अन्डा पनि खानुहुन्छ, अनि दुध पनि हुन्छ है, पनिर पनि हुन्छ। प्रोटिन जन्य कुराहरू हुन्छ, तर मुख्य नहुने चाहिँ कार्बोहाइड्रेट अनि धेरै चिल्लो, यो एनिमल फ्याट धेरै चाहिँ गर्नु हुँदैन, ठिक्क मात्रामा चाहिँ हुन्छ। घिउ त खानुहुन्छ।
यो पनि यसमा पनि अब त्यो अहिले त सामाजिक सञ्जालहरू एकदम धेरै भएको कारणले गर्दाखेरि पनि अघि भने जस्तो त्यो कन्फ्युजन चाहिँ घिउ नामै नलिनुहोस् भन्ने कोही कोही चाहिँ खानुहोस्, तेल चाहिँ तोरीको खानुहोस् भन्ने कसैले कसैले तोरीको खाँदै नखानुहोस्, अर्को चाहिँ के अरे ओलिभ ओइल खानुहोस् भन्ने खालको यस्तो यस्तो कुराहरू त्यो फरक फरक एस्पेक्टबाट आइदिँदाखेरि चाहिँ आम नागरिकलाई चाहिँ कन्फ्युजन हुने।
अब अहिले ओलिभ ओइलको नाम लिनुभयो यहाँले, ओलिभ ओइल नेपालमा कहाँबाट प्रड्युस हुन्छ र? जैतुनको तेल कहाँबाट हुन्छ?
बाहिरबाट लिएर आउने हो।
बाहिरबाट। हाम्रो के तोरीको तेल थिएन र? तोरी भने पनि भेजिटेबल त हो नि। सनफ्लावर, तोरी, तिनीहरू सबैले लिनोलिक एसिड जुन दिन्छ, हामीलाई चाहिने अनसेचुरेटेड फ्याट्सहरू दिन्छ, पर्सेन्टेजको आधारमा आउने हो, धेर थोरै हुने हो।
हो, धेर थोर चाहिँ होला,
तर तोरीको तेल नै हामीलाई एकदम राम्रो। तोरीको तेल राम्रो छ, सनफ्लावर तेल पनि राम्रो छ, शुद्ध हुनु पर्यो।
शुद्ध चाहिँ हुनु पर्यो।
शुद्धता हो कहाँबाट पाउने? खोकनामा त खोकनाको तेल छैन, होइन? होइन।
यो अर्को चुनौतीको कुरा हो होइन। फलफुल खाने, सागपात खाने भने त्यही फलफुल हुन्छ विषाक्तयुक्त विषादीयुक्त भएर आइदिँदाखेरि त होइन।
त्यसैले म आजभोलि के भन्ने गर्छु भने म आफूलाई पनि मनपर्छ हाम्रो नासपाती, त्यो त एकदम राम्रो छ नि त, होइन? नासपाती। त्यसपछि अहिले बाहिरबाट ल्याएको फलफुलभन्दा यहीँको अम्बा त धेरै ठिक छ नि, होइन? नासपाती भयो, अम्बा भयो, केरा भयो, जुन चाहिँ हाम्रो हाम्रो आफ्नैमा फल्छ फुल्छ नि, आरु भयो, आलु बखडा भयो, यो सबै कुरामा पनि आखिरमा पाउने त त्यही नै मिनरल्स भिटामिन्सहरू हो।
आलु बखडा
तिनीहरू त राम्रै छन् त। अनि किन हामीले बाहिरबाटै इम्पोर्ट गरेको 800-900 रुपियाँ जाने? अब एभोकाडो अहिले फल्न थाल्यो, तर पनि हाम्रो देशकै फल त थिएन नि त। अहिले अर्को के भन्छ, किवी भन्छ, होइन?
किवी
यस्तै के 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 फलहरू छन् त। आफ्नै भएको फलफुल पनि त मिठो थियो नि। अम्बा मिठो छैन?
सस्तो पनि छ, नास्पातीको त झनै सस्तो छ,
सस्तो पनि छ। नासपाती, अनि यिनीहरू त राम्रो कुरा हो नि त।
मेवा होला।
मेवा होला, जे पनि, होइन? यी कुराहरू चाहिँ यिनीहरूलाई पनि हामीले खान थाल्यौँ भनेदेखि मलाई त राम्रो लाग्छ।
भन्नाले यो सामान्यतया एकदम बुझ्ने हिसाबले भन्ने हो भने के के नै धेरै धेरै मुटु जोगाउनका लागि अथवा अर्कोको लागि उत्पातै नयाँ चिज गर्नुपर्ने खास केही भएन। रेगुलर तपाईँको जुन जीवनचर्या छ, तपाईँ रेगुलर काम गरिदिनुहोस्, हिँडिदिनुहोस्, अल्छी नगरिदिनुहोस्, खानेकुरा त्यहीँ पाकेको फलफुलहरू खानुहोस्, घरको खानेकुराहरू खानुहोस्। अलिकति खाँदाखेरि कार्बोहाइड्रेट अलि बढी भयो कि के भएन कि प्रोटिन पुगेन कि भन्ने कुरा मात्रै याद गरियो भने पनि पुग्न त पुग्ने नै रहेछ।
पुग्छ, धेरै पुग्छ, धेरै पुग्छ। तर पनि अब वंशाणुगत नै छ भने कसैको केही लागेन, होइन? त्यो पनि अब भविष्यमा वंशाणुलाई पनि मिलाउन सकिने पद्धति आउला, तर अहिलेलाई चाहिँ केही भएन। तर आफूलाई अब यी खानेकुरा र जीवनशैली सँगसँगै एउटा ठुलो जीवनशैलीमा पर्याप्त मात्रामा एउटा नराम्रो नकारात्मक कुरा के छ भने स्ट्रेस, मान्छेको तनाव।
तनाव।
अब यो सहरी जीवनमा त झन् धेरै तनाव, हरेक मान्छेको तनाव, स्कुलको बच्चादेखि लिएर बुढो मान्छेसम्म तनाव भइसकेको छ। यो तनावलाई पनि हामीले चाहिँ रोक्नुपर्छ। अब सोसियल मिडियामा मैले जति कुराहरू राख्छु नि, त्यसले पनि तनाव उत्पन्न गराइरहँदो रहेछ कि। तपाईँले अघि नै भन्नुभयो नि कन्फ्युजन भने जस्तै। अब यति धेरै कुराहरू आउँछ कि दिमागमा मान्छेलाई सबै आवश्यक छैन नि त। आफू एकहोरो एउटा कुरामा लागि पऱ्यो भनेदेखि मलाई यति चाहिने हो, यहाँभन्दा बेसी दायाँ बायाँ केही गर्दैन भन्यो भनेदेखि त हुन्थ्यो होला। अब यहाँ त कम्पिटिसन पनि छ, नकारात्मक कुराहरू पनि छ। त्यो तनावले गर्दाखेरि पनि मुटुलाई चाहिँ अप्ठ्यारो पार्छ। तनाव भयो भने राति सुत्नुहुन्न। तनाव भयो भनेदेखि यतिकै पनि चिन्ता भयो भनेदेखि मुटुको धड्कन बढ्छ। अनि शरीरमा विभिन्न खालको नराम्रा खालको हर्मोनहरू रिलिज हुन्छ, केमिकल मेडिएटर्सहरू रिलिज हुन्छ तनाव हुने बेलामा। त्यसले गर्दाखेरि पनि मुटुलाई धक्का पर्छ। त्यसैले तनाव लिनको लागि, तनाव कसरी घटाउने अब मेरो बसको बात होइन, होइन? तैपनि साधारणतया सबैलाई थाहा भएको कुरा हो, आफूलाई एकाग्र एउटै कुरामा लगायो भनेदेखि धेरै तनाव कम हुनसक्छ। यसको बारे त धेरैले धेरै भनिराखेको हुन्छ, मैले केही भन्नु परेन।
मलाई चिन्ता हुने कुरा सकेसम्म नगरौँ भनेर बुझ्नु पर्यो होइन, किनकि यसले मलाई आफैलाई हानि गरेको छ होइन,
अब हरेक खालको अब के भन्नु यसलाई, चिन्ता हुने कुरा त अब चिन्ता किन हुन्छ भने मान्छेले अलिकति बेसी चाहेर हो नि, असन्तोषी भएर, होइन?
असन्तोकी भएर
अब लिनुपर्छ, प्रोग्रेसको लागि केही न केही विचार त ल्याउनुपर्छ, तर विचार पनि यति ल्यायो कि गर्न पनि नसक्ने चिन्ता चाहिँ गरिराख्ने कि त त्यो आफूले काम गर्नु पर्यो, काम गरेर त्यसलाई सफल भयो भने भइहाल्यो, सफल भएन भने पनि खुसी हुन सक्नु पर्यो। अनि गर्न नसक्ने कुरामा धेरै चिन्ता गरेर के गर्ने? उदाहरणको लागि अन्यथा नमानौँ, नलिउँ, हाम्रो राजनीतिज्ञ नेताहरूले अथवा मन्त्रीहरूले गरेन भनेर हामी घन्टौँ कुरा गर्छौँ। काम छ केही? आफूले गर्न सक्छ? उहाँसँग कुरा गर्न जान सकिन्छ? धेरै कुरा गरेर राखेर के गर्न? आफ्नो काम त गरौँ न त। कहिलेकाहीँ चिया गफमा एक दुईवटा कुरा गर्नु ठिक छ, न त्यो मन्त्रीज्यूहरूलाई हामीले चाहिँ सल्लाह दिन जान सक्छौँ, आफ्नो नहुन्छ।
न उहाँहरूले टेर्नुहुन्छ, फेरि
अब आफ्नो समय मात्र बर्बादी, अनि उहाँहरूले गरेन भनेर आफू चिन्ता गरेर बसेर के गर्नु,
आफ्नो शरीरलाई घाटा छ त्यसले।
होइन? आफ्नो काम गरौँ, भइहाल्छ नि। उहाँले पनि पक्कै चिन्ता गरे होला नि त राम्रै।
सामान्यतया चाहिँ कुरो गएर फेरि त्यहीँ पुग्छ कि हाम्रो स्वास्थ्य कस्तो रहने, एकाध अपवाद बाहेक हाम्रा अङ्गहरू कस्ता रहने, हामी कति लामो अवधिसम्म स्वस्थ भएर रहने भन्ने कुरा चाहिँ त्यो साँचो चाहिँ हाम्रै हातमा छ।
एकदमै एकदमै। अब बियोन्डली हाम्रो हातमा नभएको कुरा पनि छन् होइन, अब कतिपय कुराहरू त छन् होइन।
केही चिजहरू छन्,
अब एक्सिडेन्ट भन्ने कुरा त हाम्रो भतको कुरा होइन। त्यस्तै अब वंशानुगतमै हामीलाई चाहिँ लेखेर आएको छ कि भित्रको चाहिँ गडबड हुन्छ भन्ने कुरा त्यो त अब भएन होइन।
शरीरको बनौटै त्यस्तो खालको छ।
तर जुन जीवनशैली हामीले अपनाउन खोजिरहेछौँ त्यसले गर्दा रोग जुन बढिरहेछ त्यसलाई रोक्ने त हाम्रै हातमा हो होइन। अब बिहान उठ्नै अल्छी गर्ने, हिँड्नै अल्छी गर्ने, खानेकुरा देखे कि खाइहाल्नुपर्ने होइन, जिब्रोले जे चाहे त्यही खाइदिइहाल्नुपर्ने। अब अनि त्यसपछि अल्छी गर्ने, एकदम तनाव गर्ने होइन, नखाऊ भनेको चिज नै खानै पर्ने, यस्तो कुरा भयो भनेदेखि त यो त आफूले आफूलाई निम्ति आएको कुरा भयो नि त। यस्तो कुरालाई चाहिँ अलिकति
हामी विकसित भयौँ, एडभान्स भयौँ, अथवा जाने बुझेको पढे लेखेको भयौँ भनेको, तर अर्को हिसाबले हेर्दाखेरि होइन हामी कहिलेकाहीँ चाहिँ
अब त्यो त अलिअलि त्यस्तो छ,
होइन कि क्या हो भने जस्तो होइन,
त्यो छ। अब किनभने यो त मार्केटिङको हिसाबले, सोसियल मिडियाको हिसाबले, एडभर्टाइजको हिसाबले हामी थाहा नपाइकन गरिराखेका हुन्छौँ नि। जस्तै अब बाटोमा हिँड्दा हिँड्दै चिज बल्स एउटा खाइदिउँ भन्ने खालको होला होइन, कोक एउटा पिइदिउँ भन्ने होला। अब कोक पिएर के गर्ने होइन, न प्यास मेटिन्छ तपाईँको, तपाईँले न अनावश्यक क्यालोरी मात्र थप्नुहुन्छ। त्यो कुनै दिनमा कोक कति खाइयो होला हामीले होइन।
त्यसको असर त पर्ला। तपाईँले भन्दा ठ्याक्कै मैले सम्झेको एउटा कुरा चाहिँ एक दुईपल्ट खाएर केही हुन्न भन्ने एउटा चलन छ क्या हाम्रोमा।
अब अहिले एउटा साधारण मैले हिजो अस्ति विचार गरिरहेको थिएँ, आफै भोजमा गएँ होइन, भोजमा खानेकुरा हेर्नुहोस् त एकपल्ट। अब तपाईँलाई स्न्याक्सै राखिदिएको छ 5-7 थरी, मासु 2 थरी, अरू के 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 के। अब त्यो होस्टले पनि खानुहोस् न खानुहोस् भन्छ, गेस्टले पनि खाइदिउँ न खाइदिउँ भन्छ, खा। त्यो 5-7 थरीले तपाईँलाई खासै भन्यो भने त्यो बेलुकाको खाना पुगिसक्यो नि होइन। फेरि तपाईँलाई डिनरमा लाइन लाग्यो भन्छ, डिनरमा लाइन लागेपछि त्यहाँ पनि हेर्नु त कार्बोहाइड्रेटकै त्यहाँ पुलाउ पनि छ, पुलाउ पनि 2 थरीको होइन, एउटा सेतो भात छ, एउटा पहेँलो भात छ, त्यसपछि फेरि भटुरा भन्छ, नान भन्छ, के के भन्छ, तरकारी छ, मासु 2 थरी छ। ल त्यति खाएर पनि त्यो नि प्लेटभरि राखेर ल्याउँछ मान्छेको आँखाले लोभले होइन, खाइसकेको पनि थप्छ। फेरि पख पख बाँकी छ, आइसक्रिम बाँकी छ, गुलियो बाँकी छ, के बाँकी छ, के बाँकी छ, अर्को बाँकी छ। ल अनि त्यो क्यालोरीको काउन्ट गर्ने हो भने त 2 दिनलाई पुग्छ त्यसलाई, तर हामी एकै बेलुका खाइसक्यौँ
उस्तै भएर फेरि घर गएर पनि अलिक छिटो सामान फेरि अलिकति खाने हो कि
होइन। अब यो हेर्नु, खर्च हेर्नु, त्यो खुवाउनेको पनि खर्च। हामीले आजभोलि त एक दुई ठाउँमा देखिसकेँ, खाना चाहिने मात्र खानुहोस् भनेर लेखिराखे पनि देखिसकेँ होइन, मान्छे अवेरनेस भएको होला।
होइन। म सक्षम भएँ अब भन्ने कुरा देखाउने क्रममा पनि हामीले आफ्नो शरीरलाई आफै हार्म पुर्याइरहेका छौँ।
एकदमै एकदमै त्यो खानेकुरामा चाहिँ कन्ट्रोल गर्नुपर्ने हो होइन। अब त्यसैमा हेर्नुहोस् त, हामीले पहिला पहिला खाने गरेको सिम्पल खानेकुरा राखिदिएको भए आजभोलि बिस्तारै आउँदै पनि छ होइन। अब मासु राख्नु पऱ्यो भने एक थरी राखे पुग्यो नि सबैमा होइन। कार्बोहाइड्रेट राख्नु पऱ्यो भने कि खाना राखौँ कि रोटी राखौँ अथवा चोइस राखिदिउँ भइहाल्यो। दाल एउटा भयो, सागसब्जी एउटा भयो, सक्यो त। भोज त भोजै हो नि। भोज भनेको के हो खास भन्ने हो भनेदेखि सबै सोसियल ग्यादरिङ गरौँ, त्यति बेलै खानाको लागि केही कुरा खाऊँ भने त हो नि होइन।
सबैजना भेला हौँ भन्ने तरिकाले होइन।
अब अहिले त खानाकै धेरै एभाइलेबिलिटी राम्रो पनि हो। यसको राम्रो पक्ष के देखिया छ भने पहिलाको जस्तो खानाको कमी भएर हुने रोगहरू चाहिँ धेरै कम भइसक्यो, कुपोषणहरू कम भइसक्यो होइन।
कुपोषणहरू चाहिँ कम छ,
पहिलाभन्दा उमेर नै धेरै बाँच्न थालिसक्यो मान्छे होइन। पहिला 40-50 नागेका मान्छेहरू बुढ्यौली जस्तो देखिन्थ्यो, आजभोलि तन्नेरी देखिन्छ। यो सबै कुरा खानाको न्युट्रिसनको पार्ट हो, तर ओभर न्युट्रिसन भएर हुने रोगहरू चाहिँ यस्तोलाई चाहिँ हामीले ध्यान दिनु पर्यो।
चाहिने भन्दा बढी भएर पनि फाइदा त भएन।
भएन, छैन।
भन्नाले त यो पोषणको चाहिँ तपाईँको यो सूचना मतलब यो शिक्षा पनि होइन एकदमै महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण,
कुन उमेर समूहमा के खाने, कुन उमेर समूहमा के खाने, कतिखेर प्रोटिनको मात्रा बढाउने, कतिखेर अब क्याल्सियम के हो नै होला होइन। यो पनि त घर घरमा हामीले भान्सा भान्सामा पुर्याउन सक्ने हो भनेदेखि त आखिर स्वास्थ्यको त सुरुवात त भान्साबाट नै हुने हो।
धेरै राम्रो। मैले अस्ति नै यतिकै नै भनिरहेको थिएँ, करिबन 40, 45, 50 वर्ष नागिसकेपछि खाना चाहिँ लोभ नगर्नुहोस्, लोभै नगर्नुहोस्। यो मिठो यो नमिठो भयो छोडिदिनु। आफूलाई अलिकति भोक लागेको छ भने केही कुरा खाइदिनु, बस सक्यो। सकिन्छ भने है, अब सबैले सक्ने कुरा त्यही भनेको, त्यसैले नै भनेको क्यालोरी नै कम चाहिन्छ।
शरीरलाई क्यालोरी पनि कम चाहिन्छ भन्ने पनि कारणले हो।
तपाईँले किन थोपर्नुहुन्छ धेरै, नचाहिने कुरा किन थोपरिराख्ने? कलेजोलाई गाह्रो छ, आन्द्रालाई गाह्रो छ, मुटुलाई गाह्रो छ, फोक्सोलाई गाह्रो छ, सबैलाई गाह्रो, बेकार किन थोपर्नुहुन्छ?
तिनलाई किन तनाव दिने?
एउटा जिब्रोको लागि, एउटा जिब्रोको खातिरको लागि सम्पूर्ण शरीरका अङ्गलाई दुःख दिइरहेछ, होइन र?
अब यो थाहा नपाएर गर्ने कुरो त एउटा भयो, थाहा पाएर गर्ने पनि चलन छ नि त अर्को हाम्रो, होइन? यो अघि भने जस्तो एकचोटि त हो अथवा होइन अब भनिगयो होइन, अब नाइ भन्न सकिएन।
हाम्रो समाजमा धेरै कुराहरू छन्। खुवाउन सकिएन भनेदेखि सकेन कि मान्छे पाहुना आएपछि अलि धेरै खुवाउँ, किनभने त्यति बेलाको हिसाबले हेर्ने हो भनेदेखि खानेकुराहरू खुवाउनु नै सबैभन्दा प्रमुख कुरा थिए। खानेकुरा खान पाउनु नै प्रमुख थियो। त्यसैले पाहुनालाई चाहिँ मिठो मसिनो खुवाउनै भन्ने थियो। अनि त्यो एउटा हो समाजमा। अनि त्यसपछि खान नपाउने मान्छे त अलिकति पछाडिको हो कि भन्ने जस्तो त्यति बेला होइन। र अहिले त्यस्तो कथम कदाचित कम भयो होइन, राम्रै भयो नि त। तैपनि अहिले पनि खान नपाउने मान्छेहरू थुप्रै नै छन्। तर यहाँ हामीले मध्यम स्तरीय र अलिकति उच्च वर्गीय मान्छेहरूले चाहिँ खान पाएर चाहिँ मिसयुज गरेको जस्तो लागेको। त्यही खान नपाउनेहरूलाई त अझै पनि अझ हामीले हेरचाह गर्नुपर्ने त छँदैछ। उनीहरूलाई पनि न्युट्रिसियस खानेकुरा दिनुपर्छ। अब यो मार्केटिङले गर्दाखेरि हामीले कन्ट्रोल गर्न नसकेका ठाउँहरूबाट हेर्ने हो भनेदेखि अब बच्चालाई खाजा नै प्याक्ड फुडहरू, त्योहरूले त खासै राम्रो न्युट्रिसन पोषण त दिँदैन होइन। बाहिर प्याकेटमा भिटामिन डी युक्त भनेर लेखिरहेको हुन्छ, भित्र के छ के छ यस्तो खालको। अनि त्यो तिनीहरू पनि राम्रो होइन।
बोतलको खानेकुरा, प्याकेटको खानेकुरा।
ए प्याकेट सबै बच्चाहरूलाई आँखाले देखे जति रमाइलो, रङ्गी चङ्गी बिरङ्गी, त्यस्तोले धेरै ठाउँ ल्याएको छ हेर्नुहोस्। पहिला जस्तो पोषणयुक्त खानेकुराहरू त अहिले पाउँदैन। अनि तिनीहरू पनि अर्को फेरि नराम्रो छ
अब यसका लागि पनि हामीले पोषणको शिक्षा नै फेरि पुर्याउनु पर्यो,
एकदम एकदमै। अब यो कुरा त स्कुलदेखि नै सिकाउनुपर्छ। अब बाबामा अभिभावक बिजी होइन, प्याक्ड फुड प्याक गरिदियो पठाइदियो, त्यही त रमाइलो, सबैलाई सजिलो होइन।
अभिभावकहरूले थाहा पाउनु पर्यो।
कथम कदाचित महिनामा एक दुईपल्ट खाँदा फरक हुन पर्ला, तर दिनदिनै त्यही एउटा पोषण चाहिँ कम, तर हेर्दाखेरि चाहिँ राम्रो खालको खानेकुरा नै राम्रो हुँदैन, त्यो
त्यसकै लतको कुरा भयो भने त झन् फेरि आशा गरौँ कि यो शिक्षा बिस्तारै बढ्दै जानेछ।
बढ्दै जान्छ।
अब तपाईँलाई भेटेको बेलामा अर्को एउटा कुराकानी चाहिँ मलाई गर्नु मन लागेको यो सामुदायिक स्वास्थ्य संस्थाहरूको बारेमा। हाम्रोमा यो एउटा भाष्य नै बनिसकेको छ कि अब उपचार भनेको बेलामा पाइँदैन, कतै स्वास्थ्यकर्मी नभएर, कतै औषधि नभएर, कतै यस्तो उपकरणहरू नभएर, कतै केही पनि नभएर। तपाईँ लामो समयदेखि यो सामुदायिक स्वास्थ्यको क्षेत्रमा सक्रिय हुनुहुन्छ। अहिले जस्तो खालको हामी अवस्थामा छौँ यो उपचारको हिसाबले, यो अवस्था नै के तपाईँ के देख्नुहुन्छ? यो परिचालन कम भइराखेको हो कि स्थानीय सरकारहरूले काम पनि गरिराखेको, भवनहरू पनि बनाइराखेको यस्तो भन्ने पनि सुनिन्छ, यो पारा अलि मिली नरहेको हो कि पहिलाभन्दा बेटर भइरहेको छ भनेर चित्त बुझाउने ठाउँ हो कि खास हामी कस्तो अवस्थामा छौँ?
अब मैले काम सुरु गरेको आज अब करिब करिब 38 वर्ष जस्तो भइसक्यो स्वास्थ्य क्षेत्रमा काम गर्दा। त्यो बाटोबाट हेर्ने हो भनेदेखि त धेरै विकास भएको कुराहरू म देख्छु। त्यति बेला त केही पनि नै थिएन, अहिले धेरै विकास भइसकेको कुरा देख्छु। कारण के केमा भनेदेखि पूर्वाधार विकास र यो मानव संसाधन विकास, यो दुवैमा विकास छ। किनभने म हेल्थ एसिस्टेन्ट भएरै डाक्टरभन्दा ठुलो काम गर्थेँ भने अहिले त कति ठुलो विज्ञहरू पनि कति जिल्ला अस्पतालमा पुगेका छन्, नर्स सिस्टरहरू पनि त्यति नै पुगेका छन्, प्यारामेडिक्स पनि पुगेका छन्। देखि लिएर इसिजी भनेको हाम्रो पालामा कहाँ देख्न पाउँथ्यो, अहिले ECG, chest x-ray, video x-ray भन्ने सबै कुराहरू छ। औषधि उपचार पनि पहिला सलाइन एउटा चलाउन गाह्रो थियो, अहिले सलाइन प्रविधिहरू छ। सिस्टममा पनि पहिला चाहिँ नेपाल सरकारको मात्र केन्द्र हुन्थ्यो र त्यो केन्द्रमा पनि सीमित मात्रामा साधनहरू हुन्थ्यो। अहिले धेरै ठाउँमा पुगेको पनि छ र यो जुन बिमा बोर्डबाट आएको छ त्यसले गर्दाखेरि हरेक बिमित मान्छेहरूलाई चाहिँ एकदम पैसा छ छैन थाहा नपाइकन धेरै कुराहरू चाहिँ उपचार प्राप्त भएको छ। यी कुराहरू राम्रा हुन्। अघि नै मुटु रोगको उपचार भने जस्तै अहिले किडनी ट्रान्सप्लान्ट यहीँ हुन्छ, यहाँ धेरै धेरै ठुल्ठुलो रोगहरूको उपचार यहीँ हुन्छ। यो राम्रो पाटाहरू भए र तर पनि यसलाई सुधार गर्नुपर्ने पाटाहरू पनि प्रशस्तै हो। अझै पनि स्वास्थ्य सेवा चाहिँ अब यो पेसा भन्ने अघि नै मैले प्रयोग गरेँ, यो स्वास्थ्य सेवा सेवा नै हो कि अथवा सेवामूलक पेसा हो कि अथवा यो चाहिँ नाफामूलक एउटा चाहिँ बिजनेस हो, यो तिनवटा कुरामा ठ्याक्कै छुट्याउन बहुत कठिन छ। नेपाल सरकारले चलाएका सबै सेवामुखी स्वास्थ्य सेवा नै हो। सामुदायिक रूपमा चलाउँदाखेरि यसलाई ठ्याक्क मेन्टेन गरेर चलाउनु पर्यो, किनभने खर्च धेरै लाग्छ, मेन्टेन गर्नलाई अलिअलि पैसा पनि चाहियो र सँगसँगै सेवा पनि अनवरत दिनु पर्यो। भन्दा भन्दै यसलाई चाहिँ बिजनेस पनि बनाएको छ, कमर्सियलाइज रूपमा पनि सेवा दिइरहेछ। अब त्यो त मिल्दै मिल्दैन। हेर्नुहोस्, कमर्सियलाइज गरेर रूपमा दिइसकेपछि त त्यहाँ त तपाईँले जति तिर्न सक्नुहुन्छ त्यति तपाईँलाई सेटिस्फाई गर्ने खालको कुराहरू उपलब्ध हुन्छ, निजीको चरित्र।
त्यो त निजीको चरित्र जस्तो भयो,
भनेपछि त्यो देख्न थालेपछि तपाईँलाई त्यो अगाडिका दुईवटा कुरा चाहिँ पुग्दैन। तपाईँलाई भित्र छिर्नासाथ कसैले आउनुहोस् बस्नुहोस् भनेर राखेर एसी भएको कोठामा राखेर पानी एक ग्लास दिएर डाक्टरलाई कुर्न लगाएर आफैलाई चाहिँ तपाईँको ब्लड तान्न आएर त्यसपछि गएर त्यो सबै पैसा लिएर गर्ने सेवा र त्यो केही पनि नभएको ठाउँमा चाहिँ क्युमा बसिराखेर फ्यान पनि नभएको ठाउँमा पर्खेर एकजना डाक्टरले 100 जना बिरामी हेर्नुपर्ने ठाउँमा यो त तुलना गर्न त बहुत कठिन छ नि त। अब यो कसरी चाहिँ बिचमा मिलाएर लाने चाहिँ यो चाहिँ प्रश्न हो।
त्यो चाहिँ के हुनसक्छ त?
यो प्रश्न भनेको के हो भनेदेखि यो अब मैले काम गरिराखेको संस्था त्यो आफैमा एकदमै यही नै 100% राम्रो भन्न त म नसकुला, तर कम्तीमा पनि के हो भने सेवामा हामीले कुनै कम्प्रोमाइज गर्दैनौँ, किनभने जति आएको बिरामीहरूलाई हामीले सक्दो सबैलाई सेवा दिन्छौँ। त्यो पनि नपुग्नै हुन्छ, किनभने अघि नै भने जस्तो त्योभन्दा उत्कृष्ट सेवा देख्ने ठाउँमा गएर आएको मान्छेले यो त भएन भन्छ, तर पुग्दै नपुग्ने ठाउँको लागि त त्यो त धेरै हो। हामीले बिरामीको समय पनि ख्याल गर्छौँ, सकेसम्म त्यही दिनमा चाहिँ उपचार होस् भनेर, भएन भनेदेखि भोलिपल्ट अथवा पर्सिपल्ट इमर्जेन्सीको बिरामी 2-3 घन्टाभित्र चाहिँ केही न केही उपचार सुरु होस् भन्ने हामी चाहिँ जसरी नै सकेसम्म छिटो, जस्तै हार्ट एट्याकको त हामीले सकेसम्म छिटै गर्नु पऱ्यो, कुनै कुनै 2-3 घन्टा लाग्न सक्छ, त्यस्तो गरेर हामीले मिडियम लेभलमा जसरी हुन्छ त्यो दिन कोसिस गरिरहेका छौँ। र त्यहाँ पनि बिरामीहरूलाई पैसा छैन भनेदेखि पनि उपचार नपाउने खालको चाहिँ हुँदै नहोस्। बिमाले हामीलाई एउटा सहयोग गरेको छ भने हामी आफै पनि जहिले पनि सहयोग गर्दै नै आएका थियौँ, बिमा नहुँदाखेरि पनि हामी गरिरहेौँ। त्यसैले गर्दा पहुँच सरल र सुलभ तरिकाले हामीले दिनु पर्यो र हामीले जानेका कुराहरू चाहिँ उत्कृष्ट लेभलमै हामीले चाहिँ दिन कोसिस गर्नु पर्यो।
यो कम्तीमा हाम्रा सबै स्थानीय तहहरू जुन 753 छन्, अब सुविधा सम्पन्न ठाउँको सहरी क्षेत्रलाई छोडेर दुर्गम क्षेत्रमा पनि सामान्य उपचारहरू चाहिँ उपलब्ध हुने गरेको यो सामुदायिक स्वास्थ्यलाई विस्तार गर्नका लागि यो कतिको सम्भव छ अथवा के गर्नुपर्छ यसका लागि चाहिँ?
यसमा अब म नेपाल सरकारकै कर्मचारी भएर काम त गरेको छैन, तर मैले यसो हेर्दाखेरि कस्तो हुन्छ भने दरबन्दी जुन ठाउँमा राखिएको हुन्छ त्यो दरबन्दीमा जाने जुन मानव संसाधन छ त्यो चाहिँ परिवर्तन भइरहन्छ। हेर्नुहोस्, परिवर्तन भइराख्दाखेरि निरन्तरता पाउन अलिकति कठिन हुन्छ। यहाँले पहिला स्टार्टिङमा सोध्नु भएको निरन्तरताको कुरा, 2 वर्षको लागि एउटा जिल्ला अस्पतालमा खटाइएको चिकित्सकले 2 वर्षपछि त त्यहाँबाट हटेर आउँछ, त्यसपछि निरन्तरता त्यहाँनिर चाहिँ एउटै व्यक्तिको त भएन, अलिकति फरक देखिहाल्यो होइन,
अथवा अर्को जानेसम्मका लागि समय बिचमा ग्याप होला,
ग्याप होला होइन, अर्को जाने डाक्टर पहिलाको जस्तो होला नहोला, यस्तो कुराहरूले पनि छ भने कहिलेकाहीँ चाहिँ डाक्टरै पाउँदैन, चिकित्सकै पाउँदैन। अनि यो कुराहरूले गर्दाखेरि गाह्रो चाहिँ छ सिस्टममा ठ्याक्कै मिलाउनुको लागि। भरमग्दुर प्रयास गरे जस्तो लाग्छ मलाई, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, नेपाल सरकारले भरमग्दुर प्रयास गरेको हो, तर पनि मानव त हो, कहीँ न कहीँ केही न केही कुरा त गाह्रो नै भइरहेछ। अब दुर्गम छ भेग होइन, अब बसै चल्दैन कतिपय ठाउँमा, कतिपय ठाउँमा यो बर्खामा त मान्छे पुग्नै सक्दैन, यस्तो यस्तो ठाउँहरू पनि छ, विकट ठाउँ पनि छ। औषधि पनि पहिलाभन्दा धेरै पुर्याएका छन् र अझ पनि 100% पुग्न बाँकी छ। अब नयाँ नयाँ औषधि, म अब हार्ट फेलरको कुरा गरिरहेको छु, मैले सुरु गर्दा डिगोक्सिन र ल्यासिक्स भन्ने औषधि सुरु गरेर उपचार गर्न थालेको मान्छे अहिले एकदमै उत्कृष्ट, अहिले अमेरिका र युरोपमा सुरु गर्ने औषधि म यहाँ प्रयोग गर्न सक्छु, तर त्यो औषधि त नेपाल सरकारले गाउँमा पुर्याउन सकेको छैन नि त। त्यो पुर्याउनु फेरि मुटुरोग विशेषज्ञ चाहियो। सो यो निरन्तर प्रक्रियामा चाहिँ हामी अगाडि चाहिँ बढिराखेका छौँ, अझ पनि बढ्ने कोसिस चाहिँ हामीले गर्नुपर्छ,
यो सबै क्षेत्रलाई मिलाएर लिएर जाने भन्ने कुरा चाहिँ हुनु पर्यो।
हुनु पर्यो। अनि म चाहिँ स्वास्थ्य सेवा विभाग अथवा स्वास्थ्य मन्त्रालयको कामप्रति चाहिँ म धेरै ठाउँमा चाहिँ एकदमै उत्साहित छु, राम्रो गरेको छ भन्नेमा। कोभिडमा हेर्नुहोस् तपाईँले, राम्रै गरेको हो। अहिले पनि धेरै जिल्ला अस्पतालमा चाहिँ धेरै सुविधाहरू पुर्याइदिएकै छ, मान्छु म त्यसलाई चाहिँ है। तर पनि अझै पनि हामीलाई अब काठमाडौँमा जतिको अथवा ठुल्ठुलो अस्पतालमा जतिको सेवा त नपुगेको त होतै हो नि, छैन।
पर्याप्त त छैन नि।
अब यसमा हेर्नुहोस् न, एउटा चिकित्सककै कुरा गर्ने हो भने जनरल प्र्याक्टिसनर भन्ने पनि यो ट्रेनिङ हुन्छ। एकजना डाक्टरले नै मुटुको रोग पनि हेर्ने, महिला रोग पनि हेर्ने, बच्चाको रोग पनि हेर्ने, हड्डीको रोग पनि हेर्ने, त्यो तालिम पनि छ। किनभने सबै ठाउँमा चाहिँ यी सबै स्पेसियालिटिज पुर्याउन सक्दैन होइन। बेहोस एउटाले गर्ने, अपरेसन अर्कोले गर्ने, बच्चा झिकिसकेपछि पेडियाट्रिसियन चाहिने, क्रिटिकल केयरमा राखेपछि क्रिटिकल केयर फिजिसियन चाहिने। अब यो चारजना डाक्टर त एकै ठाउँमा पुर्याउन सक्दैन, कर्णालीमा पुर्याउन सक्दैन अथवा हुम्लामा जुम्लामा पुर्याउन सक्दैन भने त्यहाँ जेनरल प्र्याक्टिसनर पुर्याउने भनेर पुर्यायौँ। अब हामीले के खोज्छौँ, जेनरल प्र्याक्टिसनर भएर हुन्छ त? हामीलाई त 4जना स्पेसालिटी चाहिन्छ, बहुत कठिन छ नि त, होइन? अपरेसन कोठा पनि त्यस्तै हो, अरू पनि यो च्यालेन्जिङ छ, तर निरन्तर हामीले प्रयास गरिराख्नुपर्छ। अनि त्यो सबै काम गर्ने ह्युमन रिसोर्सहरूमा, मानव संसाधनमा म बिरामीको लागि चाहिने जे पनि गर्न तयारी छु भन्ने खालको हुनुपर्छ र त्यो हिसाबले चाहिँ अगाडि बढिराखेको हो भने राम्रोमै जान्छ हामी।
अब नयाँ स्वास्थ्य मन्त्री पनि आउनुभएको छ, एकजना युवा नेता, अपेक्षा आशा गरिएको मान्छे।
हो।
तपाईँको एउटा विज्ञको हिसाबले 30औं वर्षदेखि काम गरिरहनु भएको हिसाबले तपाईँको केही सल्लाह अथवा केही आइडियाहरू केही छ यो स्वास्थ्यको ओभरअल क्वालिटी चाहिँ इन्हान्स गर्नको लागि, वृद्धि गर्नको लागि?
अब नयाँ दिनलाई त म पनि त्यति विज्ञ हो कि होइन थाहा छैन, तर जुन जुन कुरा लेखिया छ नि त्यहाँ, पञ्चवर्षीय योजना त पहिलादेखि बन्थ्यो, अहिले पनि योजनाहरू प्रशस्त छ त्यहाँ। त्यो योजनालाई चाहिँ ठ्याक्क लेखे अनुरूप काम भयो भनेदेखि धेरै काम त्यहीँबाट सल्टिन्छ, धेरै काम त्यहीँबाट सल्टिन्छ।
धेरै बनाइराख्नु पर्ने भन्दा पनि लागू गर्ने कुरातिर।
मलाई त्यस्तो लाग्छ। अब सचिवज्यूले काम त्यत्रो लामो राम्रो गरिराख्नु भएको होइन, नयाँ आउन साथै एउटा नयाँ इँटा थप्नै पर्छ भन्ने कुरा राम्रो त हो नै हो, तर पनि भइराखेको कुरालाई निरन्तरता दिनु त सबैभन्दा ठुलो कुरो हो नि त, होइन? त्यो कुरालाई अब अघि नै भनेकै कुरामा सबैतिर स्वास्थ्य संसाधन पठाउने भनेर त दरबन्दी त अलरेडी छ नि, त्यही फुलफिल गरौँ न। औषधि यति पठाउने भनेको छ नि, त्यही फुलफिल गरौँ न, होइन? त्यो ठाउँमा मान्छे छ कि छैन हामीले नियमन मात्र गरौँ, नियमित रूपमा त्यहाँ बसिराखेको छ र उपचार दिइराखेको छ भने त मोर देन इनफ हुन्छ। जे कुरा लेखिया छ त्यो कुरा निरन्तर होस्, त्यति चाहिँ चाहन्छु म।
त्यसपछि अर्को चरणमा जाउँला।
नयाँ कुरा त गर्ने त कति छ कति छ। अब अहिले नै तपाईँले भनौँ न, ठुल्ठुलो अस्पताल सबै प्रदेशमा बनाउने भनेर फेरि अर्बौँको बजेट कहाँ खोज्ने? सबै ठाउँमा चाहिँ अब एकदमै यहाँभन्दा धेरैजना के अरे दरबन्दी क्रिएट गर्छु भनेर अहिले फेरि बजेट they plus अरू पनि खोज्नु पर्यो। पहिला त भएको कुरालाई चाहिँ चुस्त दुरुस्तै पार्नु पर्यो, होइन र?
एकदमै तपाईँले भन्नुको यो सजिलो तरिका पनि हो, धेरै ठुलो चिज पनि केही गर्नुपर्ने छैन, होइन?
सबैले चाहिँ आफ्नो कर्तव्य निर्वाह ठ्याक्क मिलाउन सक्ने भयो भनेदेखि त चुस्त दुरुस्तै हुन्छ।
हुन्छ, आज चाहिँ हामी यतिमा कुराकानी सक्छौँ, हामी थप कुराकानी अर्को बसाइमा पनि गर्नेछौँ। हस्, thank you doctor साहब आजको लागि चाहिँ।
हस् हस्, thank you.